यो छाप्नेहरू आफैले पढ्छन् क्या,
किन च्यात्नु भयो त्यसरी?
मन नपरेको च्यात्न पाइयो त नि, पाइन्छ पाइन्छ मजाले।
च्यात्न पाइन्छ एउटा पत्रिकालाई, पढ्ने पत्रिकालाई? नमस्कार, हामीसँग हुनुहुन्छ एउटा बौद्धिक व्यक्तित्व, बौद्धिक नेत्री सरिता केसीजी। तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। तपाईँ खरो रूपमा विश्लेषण गर्ने राजनीतिको बारेमा कान्तिपुर पनि अगाडि राख्नु भएको छ पत्रिका, होइन? कान्तिपुर पत्रिका राख्दै गर्दा के याद आयो तपाईँलाई कान्तिपुर पत्रिकाको?
अब अहिले मैले ठ्याक्कै भन्नुपर्दा यो कान्तिपुर पत्रिका चाहिँ पढ्न पनि घिन लाग्छ क्या। यस्तो नाम चर्चित भएको पत्रिकाको यत्रो दुर्व्यवहार देख्दाखेरि चाहिँ घृणा जाग्छ अहिले यतिखेर। सिधा भन्नुपर्दा मैले यो पत्रिकालाई यति घृणा गर्छु। हुन त मैले 2 वर्षदेखि यो पत्रिका नै बहिष्कार गरेको थिएँ, 2 वर्षदेखि।
2 वर्ष।
मैले अहिले होटलमा हिमालयन पत्रिका युज गर्छु, यसलाई बहिष्कार गरेको थिएँ। अहिले यति बेला आएर जुन यो सिरोही काण्ड आयो, अब त लास्टै घिन लाग्छ यो सम्झिँदाखेरि।
यस्तो भन्दा कसले पढिदिन्छ त भोलि यो पत्रिका?
ऊ आफै पढ्छन्, जुन यो पत्र छाप्छन् नि, यो छाप्नेहरू आफैले पढ्छन् क्या।
किन च्यात्नु भयो त्यसरी?
मन नपरेको च्यात्न पाइयो त नि, पाइन्छ पाइन्छ मजाले।
च्यात्न पाइन्छ एउटा पत्रिकालाई, पढ्ने पत्रिकालाई?
मैले यति घृणा लाग्दो पत्रिका चाहिँ के आधारले पढ्ने भने क्या, जसको सञ्चालकै फेक निक्ले र नागरिकतामा कुनै प्रमाण छैन, जिल्लामा कुनै प्रमाण छैन, प्रमाणित गरेको हस्ताक्षर छैन भने के आधारले यो प्रमाण पढेर बस्ने कान्तिपुर हामी?
तपाईँले यस्तो गर्नु मिल्छ र?
किन मिल्दैन?
यो
हाम्रो स्वतन्त्रता हो नि जनताको, जनता नभई पत्रिका चल्छ?
बौद्धिक पत्रिका हो नि त,
बौद्धिक पत्रिका भए पनि हामी जनता नभई पत्रिका चल्छ कहिले?
अनि कान्तिपुरलाई घाटा लाग्दैन?
घाटा त बेहोर्नु अहिलेसम्म कुन चाहिँ नाफामा गाह्रो रहेछ त, देख्नु भएन? फेक मान्छेले सञ्चालन गरेको कान्तिपुर पत्रिका, जुन यसमा कान्तिपुरमा काम गर्ने दाजुभाइ दिदीबहिनीहरू छन् नि, उनीहरू पनि जस्तो सिरुवा दोषी त्यस्तै दोषी देखियो अहिले। किनकि आजसम्म यस्तो मान्छेले सञ्चालन गर्दै गरेको पत्रिकालाई के आधारले सपोर्ट गरेर बस्नु हो?
होइन, गलत त सिरुवाले गरे नि, कैलाश सिरुवा पत्रिकाले के गर्यो?
नै ऊ त गलत हो, गलत गरे, गलत गरेको हो भन्ने थाहा त छ नि, थाहा हुँदा हुँदै अहिलेसम्म के आधारमा सपोर्ट गरेर बस्यो कि यस्तो?
कस्तो कुरा गर्नुहुन्छ? म त सधैँ पढ्छु, आजकल पढिरहेको छु।
तपाईँ त पढ्नु होला नि त, तपाईँ पनि पत्रकारिता गर्ने मान्छे हो। पत्रकारिता गर्ने मान्छेले एउटा पत्रिकाको सपोर्ट गर्नु कुनै पनि गलत होइन भने तपाईँ आफू पनि गलत हो क्या?
कस्तो गलत भन्नुहुन्छ मलाई? मैले पढ्न पाएँ, मेरो अधिकार हो।
नै अधिकार त हो, तर गलत पत्रिका पढेर अधिकार खोज्नुहुन्छ? तपाईँ जस्तो पत्रकारिता गर्ने मान्छेले गलत कुरा पढेर देशलाई म मेरो अधिकार हो भनेर तपाईँ जस्तो मान्छेले अभिव्यक्ति दिनुभयो भने बाँकी जनताले के भनेर सोध्छन् त?
तपाईँ जस्तो मान्छेले कैलाश सिरुवाको कुरा जो नागरिकता आइरहेको छ, दुईटा विवाद, उहाँको कुरामा जानुपर्ने, कानुनको कुरामा जानुपर्ने, पत्रिका नै च्यातेर यो बौद्धिकतामाथि प्रश्न उठाउनु भयो क्या तपाईँले?
पख्नुहोस्, उहाँको नागरिकता भने 2033 सालमा बनेको रहेछ हो। 2033 सालदेखि अहिलेसम्म लगभग 2 दशक पार भइसक्यो। 2 दशक पार हुँदा पनि ठुला ठुला कम्पनीमा सेयर किन्ने, ठुला ठुला कम्पनीसँग हातेमालो गर्ने हो। जुन मान्छेसँग एउटा नेपाली नागरिक हुँ भन्ने प्रमाण नै छैन भने यस्ता मान्छेलाई नेपाल सरकारले कुन आधारमा चाहिँ ठुला ठुला कम्पनीको सेयर दियो, कुन आधारले कान्तिपुर जस्तो जिम्मेवारी पत्रिकाको चाहिँ सञ्चालक दियो त भने अहिले यसलाई हामीले हाई गरिदिनु पर्ने? यिनी त अपराधी हुन्, अपराधी भइसके, अब त यिनीले जेल सजाय त भोग्नै पर्छ।
अनि त्यो नागरिकता दिने व्यक्ति कस्ता हुन् त?
ऊ त झन् उहाँको अपराधी भइसके त, पैसाको चलखेलमा नागरिकता बेचिन्छ भने उनी अपराधी होइन? नागरिकता बेच्ने अधिकार कसैलाई छ? यहाँ त उहाँको नागरिकताको प्रमाण हेर्दा त बेचिएकै देखियो त, बिना प्रमाण बिना आधारको नागरिकता बेचिएको भएन। एउटा मेरो उदाहरण दिन्छु तपाईँलाई, कस्तो उदाहरण भने, परराष्ट्रमा पासपोर्ट बनाउन गएको थिएँ म।
भन्नुहोस्।
मेरो नागरिकताको मितिमा एउटा सानो मसी समथिङ कतैबाट लाग्यो एउटा, मेरो डेट राम्रो छ, यथार्थ छ, तर यो नागरिकता फेक भनेर पासपोर्ट नपाउने मान्छे म जनता हो के भने ऊ चाहिँ 2 दशक भनौँ 30 35 लगभग 40 वर्ष भयो, 40 वर्षसम्म फेक नागरिकता लिएर देशमा कान्तिपुर जस्तो नाम मिडिया पत्रकारको चाहिँ नाम राखेर उनीले ठुला ठुला प्रोजेक्टमा चाहिँ सेयर लिन सक्ने होइन, ठुला ठुला कम्पनीको हातेमालो गर्न सक्ने, नेपाल सरकारसँग हातेमालो गरेर जान सक्ने भनेपछि सबैभन्दा दोषी त नेपाल सरकार हो नि त।
ए अँ कसरी नेपाल सरकारलाई दोषी भन्नुहुन्छ?
किन त छानबिन हुनु पर्दैन?
सरकारको के दोष छ? भइरहेछ त, आज लिएछ नि त।
अहिले त नेपाल सरकारले होइन, गृहमन्त्री रवि लामिछाने आएर छानबिन भएको हो नि। कुनै पनि प्रचण्ड सरकार, काङ्ग्रेस सरकार, एमाले माओवादीबाट छानबिन भएको के छैन नि। यो
तपाईँले हिम्मतिलो मान्नुभयो रवि लामिछानेलाई?
हिम्मतिलो व्यक्तिलाई भन्दा पनि उहाँको अहिलेको काम हिम्मतिलो हो।
होइन, व्यक्ति त आफ्नो ठाउँमा हुनुहुन्छ, मैले उहाँलाई आफ्नो ठाउँमा राखेर हेरेको होला, तर उहाँको काम हिम्मतिलो भयो नि त अहिलेको।
ए, अनि काङ्ग्रेस संसदमा, सडकमा, सहकारीदेखि लिएर कैलाश शिरोको विषयमा चाहिँ पक्षमा खुलेरै बोलेको छ, यसमा तपाईँ के भन्नुहुन्छ?
काङ्ग्रेसको पक्षमा नि के भन्छु भने सर्वप्रथम त एउटा उखान थियो बुढापाकाको, आफै राँड देशै भाँड भन्ने, यो उखान हो क्या बुढापाकाको। ऊ आफै गतिलो छैन, ऊ आफूले अहिलेसम्म ऐना हेर्न जानेको छैन भने अर्काको छानबिन काङ्ग्रेसले कसरी गरोस्?
त्यस्तो तपाईँ कुरा गर्नुहुन्छ। लोकतान्त्रिक पार्टी हो काङ्ग्रेस।
तपाईँ काङ्ग्रेसको हो,
कस्तो कुरा गर्नुहुन्छ? मलाई आरोप लाउनुहुन्छ?
तपाईँ सपोर्ट गर्नुहुन्छ त कसलाई तपाईँ सपोर्ट गर्नुहुन्छ त अनि
मलाई आरोप लाउनुहुन्छ? लोकतान्त्रिक पार्टीलाई लोकतान्त्रिक पार्टी भन्न पाइँदैन मैले।
आर्जु राणाको टिकापुरको जग्गा हेर्नु भएको छ के? आर्जु राणाको माइतीको प्याउ हो त्यो।
त्यो त अनुसन्धान हुँदै जाला।
अनुसन्धान ठुला पार्टीलाई हुँदैन। जब अनुसन्धान हुन्छ आर्जु यहाँ सास जाने गरी बेहोस भएर इन्डियामा गएर हस्पिटलको बेडमा तेर्सो पर्छ, बिरामीलाई छानबिन गर्नु पाइयो? प्रत्येक पटक भट्टाचार्यको छानबिन हुँदा नेपालमा बिरामी भएर ऊ इन्डियामा बेडमा तेर्सो परिहाल्छ लम्पर्छ, हातमा सलम पानीको बोतल लिएर।
किन कुनै पार्टीले एउटा व्यक्तिलाई यस्तो छ भन्न मिल्दैन र?
पार्टीले मिल्ने हुँदैन, त्यो पार्टी आफू सही हुनु पर्यो नि त। नेपाली काङ्ग्रेसले गरेको एउटा मात्रै काम भनिदिनुहोस् त, यो राम्रो थियो पछिल्लो समयमा
ल हेर्नुहोस्, अब काम खोज्नुहुन्छ म भनिदिउँ, प्रजातन्त्र कहिले ल्यायो?
भनिदिनुहोस्। ऊ काङ्ग्रेसले मात्रै ल्याएको प्रजातन्त्र, प्रजातन्त्र ल्याएर गर्यो के त? कोही अहिले माओवादी प्रचण्डले चाहिँ व्यवस्था परिवर्तन गरेर गणतन्त्र ल्याए जस्तै गणतन्त्र ल्याएर हामीलाई के भयो त? प्रजातन्त्र ल्याएर हामी जनताले के पायौँ त?
अब एकछिन सुन्नुहोस्, त्यहाँ विषयमा नजाउँ। काङ्ग्रेसले गरेका धेरै उपलब्धिहरू छन् हो।
छैनन्।
आज काङ्ग्रेसले एउटा आफ्नो मत राख्दै गर्दा संसदमा होइन, अनि तपाईँहरूलाई यस्तो आपत्ति हुने, तपाईँहरू के हुनुभएको छ के?
पक्नुहोस्, संसद भवन रहेन, त्यहाँ उफ्रिने मान्छे रहेनन्, बुझ्नु।
प्रतिपक्षको भूमिकै त्यही हो।
प्रतिपक्ष भन्दैमा सत्यको तर्फ बोल्नु पर्यो क्या। प्रतिपक्ष भनेर सत्यको लागि पनि असत्य भनेर बोल्न पाइन्छ? काङ्ग्रेस आफू सत्य हुनु पर्यो नि पहिला। गगन थापा जस्तो मान्छे पशुपतिको गेटमा गएर मन्दिर पूजा गर्दिनँ, मन्दिर चाहिँदैन भनेर हाँक्ने गगन थापा अहिले चाहिँ कुन पक्ष र प्रतिपक्ष कुरा गर्छ संसद भवनभित्र छिरेर?
तिनी गगन थापाले जहिले पनि कपालमा यहाँ शिरमा टिको लगाएका हुन्छन्, कपालमा चाहिँ पुष्प हुन्छ उनको, जहिले पनि भगवानलाई मान्छन्।
यहाँ सुन्नु, चित्र हेरेर चरित्र कहिले पनि थाहा हुँदैन, पहिला चरित्र हेर्नु चित्र बुझ्नको लागि। निधारमा टिको लाउँदैमा हिन्दू कहिले पनि हुँदैनन्, बुझ्नुभयो? हामीसँग भिडियो छ, गगन थापाले चाहिँ पशुपतिनाथ मान्दिनँ भन्ने भिडियो हामीसँग छ, बुझ्नुभयो? भाषण मात्रै ठुला ठुला गरेर हामीले प्रजातन्त्र ल्यायौँ, हामी स्वतन्त्र, भाषणले देश चल्दैन। अब नेपाली जनता लाटा छैनन्, नेपाली जनतालाई शासन चाहियो, भाषण होइन।
शासन चाहियो, भाषण होइन।
होइन।
अब हामी कैलाश शिरोयातिरै जाउँ होइन।
हजुर,
अहिले उहाँलाई हस्पिटल लिएको छ, थाहा छ?
हस्पिटल लिएको छ। मैले त्यसको अघिल्लो दिन मात्रै अर्को एउटा मिडियाबाट इन्टरभ्यू दिएको थिएँ। र अहिले जति पनि अपराधीलाई समातिन्छन् उनीहरू रातको 12 बजे हटे हटे आएर बिरामी हुन्छन्, मैले बोलेको थिएँ। त्यही 12 बजे उनीलाई हटे हटे आएर उनी पनि हस्पिटल भर्ना भए हो। तर हस्पिटलमा उपचार भन्दा पनि उनीलाई भेटघाट गर्ने क्रम जारी भइरहेको छ, जुन कि एउटा मिडियाले प्रत्यक्ष दिइरहनु भएको छ।
ए, तपाईँसँग के प्रमाण छ भेटघाट गर्ने भन्ने?
भिडियो मसँग भिडियो छ, मेरो मोबाइल ल्याइदिनुहोस् त, म भिडियो म देखाइदिन्छु।
देखाउनुहोस्, सक्नुहुन्छ? खै देखाउनुहोस् त, सक्नुहुन्छ? ल ठिक छ।
मेरो मोबाइल ल्याइदिनुहोस् बाहिर, म देखाइदिन्छु भिडियो।
र एउटा कुरो, त्यो पोस्टमार्टम रिपोर्टमा के आयो? रिपोर्ट हेर्नु भएको छ?
रिपोर्ट त हामी जस्तै मान्छेले बनाउने हो, मैले जे लेख्दिनँ, मेरो पक्षको मान्छे छ भने मैले जे लेख्दिनँ नि पाएँ।
सामाजिक सञ्जालमा।
तर सरकारी हस्पिटलमा ल्याएर जनताको सामु चाहिँ मिडियाबाजी गरेर देखाइदिनुहोस् न रिपोर्ट यथार्थ। त्यहाँ लुकेर गएर हस्पिटलभित्र डाक्टरले बनाएर ल्याएर बाहिर मिडियालाई दिने होइन नि, मिडिया राखेर जताएर होइन, अनि त्यहाँबाट रिपोर्ट देखाइदिनु न जनतालाई।
अनि तपाईँहरू जस्तै मान्छेले त्यो उमा त्यो एक्सरेमा रुख देखाएका छन् के, यो गर्न पाइन्छ र?
मैले भनिसकेँ त, तपाईँहरूलाई राखेर गरेको छ, रोगी हो भनेर देखाएको छ, तपाईँहरूलाई राखेर गरे नैतिकता छैन।
किन एउटा मान्छेको नैतिकता हुँदैन? पार्टीको नैतिकता हुँदैन?
पार्टी जति अपराधी त नेपालमा मान्छे छैनन्, पार्टीको नैतिकता हुँदैन, छैन कुनै पनि।
काङ्ग्रेसको नैतिकता छैन? किन छैन?
मैले भने नि देशमा जुन ठुला दलमा रहेका ठुला उसमा बसेका पार्टीको कुनै पनि नैतिकता छैन। सिधा भन्छु, पार्टी भनेको देशको लागि घातक हुन्। अहिले नेपाल आमाको लागि यी पार्टी सबैभन्दा घातक हुन्।
अनि तपाईँलाई के लाग्छ के, तपाईँहरूलाई के लाग्छ? म पहिला भन्छु, प्रतिपक्षले आफ्नो एउटा भूमिका निर्वाह गर्छ संसदमा, तपाईँहरू विरोध किन?
पक्नु पक्नु, भूमिका विरोधमा बसेर भूमिका निर्वाह गर्दै गर्दा सेतोलाई कालो भनिदिने, कालोलाई रातो भनिदिने, सेतोलाई सेतो कालोलाई कालो भन्नु भने दम हुनु पर्यो नि त पार्टीको। देशका ठुला ओहदामा बसेर ठुला पार्टी भनेर गनिएका मान्छेले सेतोलाई कालो कालोलाई सेतो बनाइदिनु मिल्छ? जनता पागल छ अहिले।
त्यसो भने तपाईँहरू एउटा लोकतान्त्रिक पार्टी जसले देशलाई आजसम्म यो उचाइमा ल्याएर लोकतन्त्रको बीजारोपण गर्यो, त्यो पार्टीलाई तपाईँहरू किन?
लोकतन्त्र आयो देशमा उजागरमा होइन, नदी नाला बेच्यो, हरेक जग्गा प्रकरण आफूले हडपेर होइन, देश त हिन्दू राष्ट्र होइन, हिन्दू धर्म मान्दैन भनेर भाषण गरेर देशलाई चाहिँ तहस नहस बनायो क्या ठुला पार्टीले।
तपाईँलाई थाहा छ तपाईँले के के गरे, काङ्ग्रेसले के के गरे, कहाँ कहाँ के के देख्नु भएको छ?
केही पनि के काङ्ग्रेसले त नदी बेचे हो, जग्गा बेचे त
अनावश्यक आरोप लाउन मिल्छ? कसले बेच्यो? नाम थाहा छ तपाईँलाई?
नाम थाहा हावादारी कुरा होइन, मेरा पुर्खाले देखेका छु।
तपाईँले त्यसो हावादारी कुरा गर्न मिल्छ?
मेरा पुर्खा जुन अङ्ग्रेजसँगको युद्धमा मेरो हजुरबा खुद लड्नु भएको थियो, बुझ्नुभयो नि। काङ्ग्रेसका काम अहिले पछिल्लो समयमा त झन् यस्ता काङ्ग्रेस, मैले भने त घरी चोरदेखि लिएर बाख्रा चोरदेखि लिएर जग्गा प्रकरणका ठुला नेता नै काङ्ग्रेसमा छन् भने काङ्ग्रेसले गरेको काम तपाईँलाई के देखाइदिउँ अहिले? के सांसदमा बसेर ताली बजायो, एउटा आइमाईले अर्को आइमाईको साडी तानेर लचर पचर पारी, यही भनिदिउँ काङ्ग्रेसको काम मैले।
तपाईँले त महाभारतको द्रौपदीको
महाभारतको द्रौपदी काण्ड सही थियो र अहिले नेपालको संसदको काण्डभन्दा,
होइन, द्रौपदी त धेरै सही थियो नि यो नेपालको काण्डभन्दा।
बुझ्नुभयो नि। जुन अहिले यहाँ नेपालको संसद भवनभित्र भइरहेछ नि, संसद भवन त यी ठुला पार्टीका ठुला ओहदामा बसेका नेताहरूको चाहिँ ससुरालीबाट ल्याएको दाइजो जस्तो भइरहेछ। यो मेरो दाइजो, यो तेरो दाइजो। संसद भवनको चार किल्ला चाहिँ यी पार्टीको लागि छुट्टिएका छन् क्या।
त्यसो भने अब यो कैलाश सिरुवाको कुरामा जान्छु होइन, यो काङ्ग्रेसले खुलेरै सपोर्ट गर्नुको कारण के होला?
काङ्ग्रेसभित्र पनि होला। मैले भनिसकेँ त, व्यवस्था परिवर्तन गरे पछाडि जति पनि ठुला नेता भनेर मानिएका नेता, ठुला ठुला भनौँ न यो कम्पनीहरू सञ्चालकहरू भयो, जति पनि नेपालभित्र धनाढ्य के अरबौँ खरबौँ कमाएर भएछ नि, प्रत्येक छानबिन गरे यो गृहमन्त्री भने प्रत्येकसँग दुईवटा नागरिकता र दुईवटा पासपोर्ट नभएका व्यक्ति कोही पनि छैनन्। म लेखेर दिन्छु ढोकुवासँग, बुझ्नुभयो नि।
तपाईँ कैलाश सिरुवाको विषय लिएर प्रधानमन्त्रीले पनि भन्नुभएको छ, उहाँ होइन, उहाँले एउटा सार्वजनिक रूपमा हामीले सामाजिक सञ्जालमा देख्यौँ कैलाश सिरुवालाई दोषी नदेख्ने भन्ने कुरो गर्नुभएको छ, के भन्नुहुन्छ यसमा?
मजाले सबैसँग छ त। प्रधानमन्त्री भनेको मान्छे नेपालको अबोध जनता 17,000को रगतमा होली खेलेर आउने व्यक्ति हो भने उसले कैलाश सिरुवालाई कसरी चाहिँ निर्दोष देखोस् त?
कस्तो कुरा गर्नुहुन्छ?
कस्तो कुरा गर्नुहुन्न भने
प्रधानमन्त्री पुष्पकमल दाहाल जस्तो माइन्ड कसैको छ यहाँ?
त्यो त दुनियाँ मैले भने
आज तपाईँले बोल्न पाउनु भएको प्रधानमन्त्रीको कारणले हो, सम्माननीय प्रधानमन्त्रीको कारणले।
त्यसो भए बोल्ने मान्छेलाई किन समातेर थुन्छ त यो सरकारले? बोल्यो भन्दैमा लगेर सडकबाट मान्छे उठाएर थुन्ने होइन?
सम्मान तपाईँले यो सुधार्नुहोस् कुरा, यो सुधार्नुहोस्।
के सुधार्नु पर्ने मैले?
आज जति बोल्नु भएको छ नि, सम्माननीय प्रधानमन्त्री प्रचण्डले तपाईँलाई बोल्न चाहिँ सुरु दिनुभएको, तपाईँले यसरी पहिला बोल्न पाउनुहुन्थेन।
पढ्नु पाइन्थ्यो, मजाले बोल्न पाइन्थ्यो, तर अहिले जस्तो सेतोलाई कालो र कालोलाई सेतो भनेर बोल्न पाइँदैन थियो। यथार्थ कुरा सत्य कुरा बोल्न पाइन्थ्यो पहिला पनि, बुझ्नुभयो? मजाले बोल्न पाइन्थ्यो।
अनि कैलाश सिरुवालाई अब अदालतले म्याद थपेको थपै छ होइन, के होला, कस्तो लाग्छ तपाईँलाई?
अदालत नेपालको अदालतै अदालत जस्तो छैन। जो अदालत न्यायाधीश नेपालको कानुन भने त पार्टीबाट एक एउटा पार्टीबाट छुटेका छन् क्या। जब मैले तपाईँहरूलाई त आरोप लाउँदिनँ, जति पनि पत्रकार गर्ने धेरैभन्दा धेरै दाजुभाइ पनि पार्टीका छन् क्या, एमालेका छुट्टै, काङ्ग्रेसका छुट्टै, राप्रपाका छुट्टै।
अघि मलाई आरोप लगाइसक्नुभयो अनि लाउँदैन भन्नुहुन्छ,
त्यो तपाईँले सपोर्ट गर्ने किन गर्नु पर्यो त? तपाईँ त निष्पक्ष पत्रकार होइन, तपाईँले काङ्ग्रेस पार्टीको सपोर्ट गर्नुपर्ने कारण के छ त यहाँ?
कस्तो कुरा गर्नुहुन्छ? लोकतान्त्रिक पार्टी हो नि,
ल मैले त्यही भएर त उदाहरण दिएँ त, एक एउटा पार्टीबाट चलेको पत्रकार धेरै छन् भनेर मैले उदाहरण यही भएर दिएको हो त।
कस्तो कुरा गर्नुहुन्छ? मैले पार्टीको हुँ भनेको छु, म त स्वतन्त्र हो नि।
स्वतन्त्र व्यक्तिले पार्टीको सपोर्ट गर्दै गर्दैन।
कस्तो कुरा गर्नुहुन्छ? अनि यो स्वतन्त्र न्यायालयलाई पनि आक्षेप लाउने काम नगर्नुहोस्।
न्यायालय पनि स्वतन्त्र छैन।
होइन होइन होइन,
न्यायालयमा एउटा तुलो राखेर एकातिर पैसाको डङ्गुर राखिदिनु, एकातिर न्याय राखिदिनुहोस्, त्यो पैसाले न्यायलाई उचाल्छ, बुझ्नुभयो?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ? न्यायालयले कस्ता कस्ता कुरा काम गरेको छ तपाईँलाई थाहा छ? अस्ति भर्खर गृह
यही न्यायालयलाई यहीँबाट च्यालेन्ज गर्छु, निर्मला पन्तलाई न्याय दिएको खोइ त न्यायालयले
त्यो त छानबिन पुलिसले गर्ने हो नि।
कति वर्षमा उसको सन्देश नै हो।
रवि लामिछानेले आजसम्म के गरे त? गर्नुपर्ने उनले हो नि।
मैले रवि लामिछाने त भर्खर आएका छन्, गर्नु त गरे, तर उनी पनि अहिले के भइरहेछ भने अलिकति ठुलै पार्टीको काँधमा चढेका छन्। यसरी ठुला पार्टीको काँधमा चढेर होइन, रवि लामिछानेले जनताको अगाडि जनताको माझमा गएर जनताको हौसलाले काम गर्नु पर्यो क्या।
तपाईँलाई थाहा छ हाम्रो राज्यमा सबभन्दा ठुलो, म मान्छु है, म सम्मान गर्छु सर्वमान्य न्याय सिद्धान्तमा आधारित न्यायालयलाई आरोप लाउनु कसैले हुँदैन। न्यायालय भनेको ठुला ठुला कामहरू जनताको पक्षमा गरेको छ। तपाईँलाई उदाहरण दिउँ, जब प्रतिनिधि सभा विघटन भयो न्यायालयले चाहिँ उ गर्यो, सपोर्ट गर्यो। हो, यस्ता काण्डहरू धेरै छन्। अस्ति गिरिबन्धु टी स्टेटमा पनि न्यायालयले जनताको नाममा सपोर्ट गरेर फैसला गर्यो, जनताले न्याय पाए, त्यो जनताको न्याय हो, बुझ्नुभयो कि नै?
बग्नुहोस्, तपाईँलाई म उदाहरण दिन्छु। तपाईँको घर कर्णाली प्रदेश हो, हुम्ला जुम्ला कालीकोट जानुहोस्, त्यहाँको जनताले न्याय पाएका पाएनन्, एक एक खोज्नुहोस्, घर घर गएर न्याय खोज्नुहोस् त तपाईँले। त्यहाँका जनताले न्याय पाए कि पाएनन्? न्याय गरिबलाई छ कि धनीलाई छ? न्याय नेताको मान्छेलाई छ कि निष्पक्ष स्वतन्त्र मान्छेलाई छ? छानबिन गर्नुहोस् त तपाईँले, न्यायकै कुरा गर्नुहुन्छ भने।
त्यसो भए कान्तिपुरका अध्यक्ष कैलाश सिरुवालाई चाहिँ न्याय कस्तो हुन्छ, तपाईँको के अनुमान गर्नुभएको छ?
मैले भनिसकेँ, ठुलै नेताले उनको बारेमा बोल्दै आएका छन् होइन, ऊ चाहिँ गलत होइन सत्य हो भनेर चाहिँ ठुला नेताले उसले बोल्दै आएका छन् भने एउटा कुरो म तटस्थ के देख्छु भने कान्तिपुरबाट पनि त कुनै नेता त पालिएका रहेछ नि त। यदि उनीले न्याय पाए भने ऊ त्यो पनि पैसाको चलखेल हो, बिना कारण होइन।
तपाईँ बिना कारण आरोप लाउनुहुन्छ, बिना प्रमाण आरोप लाउनुहुन्छ।
ए तपाईँहरू आफू मिडियामा ल्याउनुहुन्छ उसँग नागरिकता फेक छ भनेर, मैले आरोप लाउँदा बिना कारणको आरोप हुन्छ यो? फेक नागरिकता हुने मान्छेले न्याय पाउनुपर्छ भन्ने तपाईँको सिद्धान्त। मैले भनेको त्यस्ता मान्छेलाई कारवाही हुनुपर्छ। जबसम्म नेपालको संविधानमा नेपालको न्यायालयमा फाँसी भन्ने दुईटा शब्द लेखिन्न, यस्ता कैलाश सिरुवा जस्ता मान्छेहरू नेपालमा हजारौँ छन्, बुझ्नुभयो नि?
नेपाल शान्ति क्षेत्र घोषणा राजा वीरेन्द्रले गरेको कारणले फाँसी नेपालमा हुँदैन यो भने त
यही राजा वीरेन्द्रले शान्ति घोषणा गरे त राजा वीरेन्द्र मारेर 17,000 मारेर व्यवस्था परिवर्तन गरेर आए त, बुझ्नुभयो नि?
अब हामी
अहिले शान्ति क्षेत्र छ, दिन दाडै मान्छे कति मर्छन् दिनमा देख्नु भएको छ तपाईँले? होटेलमा लग्यो छेरेर मारेको छ, अर्को ठाउँ गयो झुन्डेर मरेको छन्, अर्को ठाउँ गयो आगोले मारेको छ, कतै गयो तारले बाँधेर आगो लगाएको छ। यसलाई शान्ति क्षेत्र भन्नु मिल्छ?
यस्तो हो, तपाईँ हो ठिक छ, न्यायको कुरा गर्नुभयो
जुन देशमा राज्य चलाउने मान्छेले देशमा अशान्ति फैलाएर दुनियाँ अशान्त देश तहस नहस गरेर आएको छ भने त्यो देशलाई शान्ति क्षेत्र भन्नुहुन्छ?
होइन, हाम्रो नेपाललाई शान्ति क्षेत्र भनेरै विश्वले चिन्छ होइन।
विश्वले त चिन्थ्यो, तर अब चिन्दैन।
एउटा कुरो हो, तपाईँले भनेको कुरा ठिकै हो, अझै न्यायालय चाहिँ चुस्त दुस्त भएर दोषीलाई कारबाही गर्ने र निर्दोषले न्याय पाउनु पर्यो। तपाईँको भनाइमा म यसमा मत भिन्नता गर्दैन। न्यायको सर्वमान्य सिद्धान्त अनुसार म न्यायलाई मान्छु, न्यायालयलाई मान्छु। तर यहाँ कैलाश सिरुवाको कुरा ल्याउँदै गर्दा तपाईँहरू अभियन्ता बढी उफ्रिने के, फुर फुरपरी किन उफ्रिने?
सत्यको पक्षमा उभिन्छ अभियन्ता भने कुनै पार्टीको झोले होइन नि, कसैको झोला बोकेर पालेको ज्यान होइन नि अभियन्ताले। अभियन्ता न कुनै पार्टीलाई भोट हाल्छ, न कुनै पार्टीको झोला बोक्छ, न कुनै पार्टीलाई सपोर्टर गर्छ। अभियन्ता बरु सडकमा बसेर भाँडा माझेर आफ्नो जिन्दगी गुजारा गर्छ र सत्यलाई सत्य र असत्यलाई असत्य बोल्छ अभियन्ताले।
त्यसो भए भोलि मानव कैलाश सिरुवाले पार्टी खोले, तपाईँलाई सदस्य बन्न आग्रह गर्यो, तपाईँ हुनुहुन्छ
मैले सरी, पार्टीको लागि त सरी भन्छु।
हो?
जबसम्म कुनै पनि पार्टी राष्ट्र र राष्ट्रियता भनेर देशमा आउँदैन नि, कुनै पार्टीको सपोर्ट गर्दिनँ। बरु सास जाओस्, बरु मर्छु, तर पार्टीलाई सपोर्ट गर्दिनँ।
यस्तो छ, नेपालको संविधान अनुसार सबैलाई अधिकार छ हो।
अधिकार छ, म संविधानै गलत छ भन्छु त, अनि अधिकारको कुरा नजानु त तपाईँ।
होइन होइन, संविधानलाई यहाँ नभन्नुहोस्, केही कुराहरू ठिक छन्, केही कुराकै धेरै कुरा ठिक छन्, केही संशोधन गर्नुपर्ने आवश्यकता होला होइन, आवश्यकता अनुसार संशोधन होला।
सक्नुहोस्।
संविधानको बारेमा हामी नबनाउँ, संविधानलाई म सम्मान गर्छु। र यहाँ भन्दै गर्दा कैलाश सिरुवाको कुरा आएको छ विशेष गरी, र काङ्ग्रेस जसले खुलेर जस्तै हाम्रो हुनुहुन्छ नि संसद रामणी खतिवडा बिचरा स्वास्थ्य अवस्था बुझ्न जानुभयो, त्यो उहाँको अधिकार हो। हाम्रो गगन थापाजीले बुझ्नुभयो, त्यो भन्नुभयो, त्यो उहाँको अधिकार हो। आफ्नो अधिकार प्रयोग गर्न पाइएन र।
ए आफ्नो आफ्नो अधिकार प्रयोग गरेर त आज यो दिन आयो त भने। जुन पार्टी आयो उसले आफ्नै पार्टीको शक्ति, शासन, अधिकार, रासन पानी गरेपछि त होइन यो अवस्था आएको होइन। यो थिएन भने आज दिनमा देशमा यो अवस्था आउँथ्यो। उसले 33 सालमा बनाएको फेक नागरिकता लिएर अहिले 81 सालसम्म फेक नागरिकतामा राज गर्थ्यो। यही पार्टीको आफ्नो आफ्नो अधिकार भएर हो नि त।
त्यसो भने
राणा शासनमा हो भने यो प्रवृत्ति चल्थ्यो, काटिन्थ्यो, जिब्रो काटिन्थ्यो, घाँटी काटिन्थ्यो। राणा शासनमा भएको भए यो प्रवृत्ति चल्दैन थियो नि। हो, मैले यही भन्छु, व्यवस्था परिवर्तन गरे, व्यवस्था परिवर्तनको लागि 17,000ले आफ्नो ज्यान बलिदान दिए, तर त्यो 17,000को आत्मालाई शान्ति हुने काम व्यवस्थाले गर्नु पर्दैन। त्यति बेलाका हजारौँ घाइते अझ पनि रुँदै कराउँदै शरीरमा गोली बारुद बम बोकेर अझै पनि रुँदैछन्, गरेर खाने अवस्था छैन भने व्यवस्था परिवर्तन गरेपछि त्यही व्यवस्था अनुसारको जनता र देश लानु पर्यो नि त।
ठिक छ, ठिक छ। हामी अहिले नागरिकताको विषयमा छौँ। अब एउटा मलाई महत्त्वपूर्ण प्रश्न आयो। अघि तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न भन्नुभयो, इतिहासमा कुख्यात घटना मानिन्छ द्रौपदीको सारी खिचियो होइन, किनभने एउटी नारीलाई अपमान गरियो महाभारतमा, कौरवहरूले एउटी नारीलाई अपमान गरे।
हजुर,
तर तपाईँले त्यो घटनाभन्दा पनि अस्तिको संसदको घटना झन् घातक मान्नुभयो हो।
मजाले।
यो भन्दै गर्दा हाम्रो राजनीतिक परिदृश्य कता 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 यो कैलाश शिरोहिया जस्ता मान्छेलाई संरक्षण गर्न खोजेको भन्न खोज्नु भएको हो?
मजाले राजनीतिले संरक्षण दिने भनेको अपराधीलाई हुनु, जोबाट इन्कम धेरै छ उसको ब्याकग्राउन्ड जोसुकै होस्, नेपाली होस् नहोस्, गलत न देश होला तर मेरो देश छैन नि त।
होइन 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 होइन, तपाईँले गलत भन्नुभयो। विश्वमा राजनीतिक चुस्त दुरुस्त भएका देश पनि छन्। तपाईँलाई उदाहरण दिउँ,
विश्वमा नजान्न, मेरो देशमा जान्न, मेरो देश छैन नि त। राजनीति नेपालमा कुन राजनीति र कुन पार्टी छ चुस्त र दुरुस्त, यो बताइदिनुहोस् त मलाई तपाईँले। त्यसो भए भन्नुहोस् त, नेपाल आमाको यो माटो यो गलत मैले अघि भनिसकेको छु।
लोकतान्त्रिक पार्टी नेपाली काङ्ग्रेस छ नि।
तपाईँ नेपाली काङ्ग्रेसको सपोर्ट नगर्नुहोस्, भोलि तपाईँलाई मैले आरोप लगाउँछु, तपाईँ पत्रकार नेपाली काङ्ग्रेसको झोला बोकेर हिँड्नु भएको छ भने मैले भन्छु
म सदस्य हो होइन नि,
सदस्य हुनुहोस् नहुनुहोस्, अहिले त मान्छेले तपाईँ सदस्य भएको चाहिँदैन। एउटा मिडियामा एउटा साधारण व्यक्तिले फुक्दियो भने त्यही नै हो।
म स्वतन्त्र हो।
स्वतन्त्र मान्छेले पार्टीको सर बोल्दै पक्षमा बोल्दै बोल्दैन नि। म बोल्छु कुनै पार्टीको पक्षमा बोल्दिनँ नि, गलतलाई गलत र सत्यलाई सत्य भन्छु नि। स्वतन्त्र मान्छेले कसैको सपोर्ट गर्दैन।
मैले पार्टीको पक्षमा बोलिनँ कि लोकतान्त्रिक पार्टी हो मात्रै भने हो मैले।
लोकतान्त्रिक पार्टी हो, देशमा ह्यान गर्यो, त्यस ह्यान गर्यो, त्यान गर्यो, पटक पटक उदाहरण दिनुहुन्छ, फेरि पार्टीको पक्षमा बोलिनँ भन्नुहुन्छ क्या तपाईँ आफै? कसको पक्षमा बोल्नुभयो त? बालेन शाहको पक्षमा बोल्नुभयो? अहिले तपाईँले मलाई सोधेको प्रश्न स्वतन्त्र तरिकाले सोध्नुभयो। नेपाली काङ्ग्रेस यस्तो हो, गगन थापा यस्तो हो, उनीहरू लोकतान्त्रिक पार्टी हो भनेर मात्रै सोधिरहनुहुन्छ पटक पटक।
ल अब ठिक छ, ठिक छ, तपाईँ नरिसाउनुहोस्, कुल आउनुहोस् है, अलि रिसाउनु भयो। र म तपाईँलाई के भन्छु भने अब दुईटा नागरिकता लिए भन्ने त यथार्थ भयो, कृत्य नागरिकता भयो होइन। त्यहाँबाट बनेका ती दुईटा नागरिकताबाट त संरचना पनि कम्पनी पनि त खडा भयो होला नि। कम्पनी के हुन्छन्?
कम्पनी ध्वस्त, अब हामी जनताले ध्वस्त पार्नुपर्छ यस्ता कम्पनी।
होइन होइन, म तपाईँलाई कानुनी पाटो भन्छु। जस्तै अदालतले कैलाश शिरोहियालाई दोषी ठानेर जेल हाल्यो र त्यो कृत्य नागरिकता भन्यो, तिनी कृत्य नागरिकताबाट बनेका कम्पनी के हुन्छन् होला?
कहाँ मैले भने त तपाईँलाई सुन्नु, कम्पनी फेक भयो नि त। अब कम्पनी त लज्जास्पद हुनु पऱ्यो क्या, त्यो कम्पनी चलाउने मान्छेहरूलाई त लाज लाग्नु पऱ्यो क्या। अब
सरकारीकरण हुन्छ नि के हुन्छन् ती?
गर्नु पऱ्यो, सरकारीकरण नभएर व्यक्तिको हुन्छ त।
किन उनका छोराछोरी पनि त होला नि त।
अब त गृहमन्त्रीले यस्ता कम्पनी त सरकारीकरणै गर्नुपर्छ। छोराछोरी जसको बाउकै नागरिकताको अत्तो पत्तो छैन, बाउ नेपाली नागरिक हुन् कि के हुन् अत्तो पत्तो छैन, कम्पनीको ठेगान छैन भने छोराछोरी भएर हुन्छ? छोराछोरीलाई त बाउले सही मार्ग देखाउनु पर्यो नि। यो मार्ग हाम्रो बाउआमाको काम के हो? छोराछोरीलाई संस्कार सिकाउने, इतिहास सिकाउने, आफ्नो विचार सिद्धान्त र आफ्नो पाटो के हो सिकाउने, बाउले सिकाउने त्यही होइन छोराछोरीलाई। बाउ आफै फेक नागरिकता बोकेर हिँडेर ती छोराछोरीले कुन संस्कार पाउने बाउबाट? अनि बाउको फेक नागरिकताको फेक कम्पनीमा छोराछोरीले फेरि भोलि मेरो बाउको हो भनेर छाती फुलाउने। अहिलेका छोराछोरी त पढ लेखेका हुन्छ नि। यदि छोराछोरी छोरा बुहारी जोसुकै हुनुभएको सन्तानमा परिवार, उहाँहरूले भन्नु पऱ्यो कि मेरो बाउ, उहाँहरू स्वतन्त्र। यदि चेतनशील प्राणी मानवको उदाहरण दिन चाहनुहुन्छ भने मेरो बाउ फेक हो, मेरो बाउको नागरिकता फेक हो भने मेरो बाउलाई कारवाही गर्नुहोस्, मेरो बाउ कानुन अनुसार जानुहुन्छ भनेर छाती फुलाएर आउनु पऱ्यो क्या अगाडि उहाँको सन्तानले।
आयो नि त अस्ति उहाँकै बुहारीले पनि भेट्न जानुभयो होइन, उहाँहरूको सन्तान गएर फसाइयो भनेर भन्नुहुन्थ्यो नि, के भन्नुहुन्छ? आफ्नो ससुरालाई फसाइयो भन्नुहुन्छ, उहाँको सम्धीले पनि फसाइयो भन्नुभयो।
मैले भनिसकेँ त, उहाँलाई मैले उदाहरण भर्खरै दिइसकेँ त। अहिलेका चेतनशील 21औं शताब्दीका छोराछोरी उहाँहरू पढे लेखेको, मजाले पढ लेख्नु भएको छ, उहाँहरूले त फसाउने कुरा गर्ने होइन। मैले भनिसकेँ त, गलत हो भने मेरो ससुरा गलत हो, जेल हालिदिनुहोस्, कानुनमा लडेर आउनुहुन्छ भनेर त बाटो देखाउनु पर्यो, हिम्मत दिनु पऱ्यो क्या। ए होइन, मेरो ससुराले गलत गरेको छैन, राज्य कानुनले गलत देखाइसक्यो, अनि छोराछोरी मेरो बाउले गलत गरे होइन, मेरो ससुराले गलत गरे होइन, मेरो ससुरालाई फसायो बाउलाई फसायो भने त बाउ र छोरा बुहारीमा के अन्तर देखियो त्यहाँ?
अब हामी अन्तिममा छौँ। कान्तिपुर पत्रिका तपाईँले आजबाट के गर्नुभयो, त्याग्नु भयो कि पढ्ने हो?
मजाले कान्तिपुर पत्रिका त आजभन्दा 2 वर्ष पहिलादेखि त्यागेको व्यक्ति हो। आजभन्दा 2 वर्ष पहिलादेखि कान्तिपुर पत्रिका छोएको मैले देख्न हो।
अनि आयो नि तपाईँसँग आज कान्तिपुर पत्रिका।
आज एकजना मेरा कस्टमरले ल्याउनु भएको थियो, चिया खाने क्रममा पढ्दै पढ्दै आउनु भएको थियो, यहाँ छोडेर जानुभयो, टेबलमा देख्ने बित्तिकै घृणा लाग्यो, च्यातिदिएँ।
अराजक भन्नुभयो, तपाईँ अराजक भन्नुभयो।
मजाले भन्नुहोस्, म सत्यको पक्षमा बोलेको छु या अराजक भन्नुहोस् या राजक भन्नुहोस्, कुनै पनि छैन। प्रत्येक नेपाली जनताको दिमागमा चेतना छ, कान्तिपुरको सञ्चालक कस्तो हो, कान्तिपुर पत्रिका के हो भनेर चाहिँ प्रत्येक नेपाली जनताको दिमागमा घुसिसकेको छ।
गल्ती त उनले गरे नि, पत्रिकाले गरेन। मैले अघिकै प्रश्न ल्याएँ।
न यहाँ सुन्नु न, तपाईँले कुनै गल्ती गर्नुभयो भने नि तपाईँको प्रत्येक क्रियाकलापलाई सबैले गल्ती नै ठहर्याउँछ। या पत्रिका छाप्नुहोस् भोलि, या कविता वाचन गर्नुहोस्।
त्यसो भए स्वविवेक के को लागि हो त हाम्रो?
सो विवेक मैले भनिनँ त, रुखको जरा नै खराब भएपछि माथिको हाँगाको के काम हुन्छ?
तपाईँ त
उदाहरण दिनुहोस् त मलाई।
जरामा किरा लागिसक्यो भने हाँगाको के काम भने? दुई चार दिन हर्रे भएर त हुँदैन हाँगा, पहिला जरा चाहिँ सक्रिय हुनु पऱ्यो क्या। चारतिर फैलिने त जरा हो नि, हाँगा होइन नि।
मैले त जवाब दिनै सकिनँ नि।
अब खोइ तपाईँको विचार थियो, जरा खराब भएपछि त म त हाँगाको आश गर्दिनँ।
ल ठिक छ, समय दिनुभयो तपाईँलाई धन्यवाद।
बाल।